ऊर्जा क्षेत्रको यत्रो ठुलो सम्भावना र छिमेकीहरूसँग विशेषतः सम्बन्ध राख्नुपर्ने विषय भएका कारणले अहिलेसम्म भारतका ऊर्जा मन्त्री नेपाल नआउनु भएको परिस्थितिमा यसपटक उहाँ आएर यहाँका ठुल्ठुला उहाँहरूका लगानी भएका आयोजनाहरू अरुण तेस्रोसम्म गएर पनि उहाँले निरीक्षण गरेर भोलिका सम्भावनाहरूलाई पनि अध्ययन गरेर छलफल गरेर यस क्षेत्रको व्यापक विस्तार गर्ने गरेको छलफलहरू अगाडि बढेको र काम भइराखेको कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र थाइल्यान्डको भ्रमणमा पनि ऊर्जा सुरक्षा, खाद्य सुरक्षाका सन्दर्भमा महत्त्वपूर्ण भेटघाटहरू भए र हामीहरूले सिँचाइको कुरालाई ध्यानमा राखेर, हाम्रो खाद्य सुरक्षालाई ध्यानमा राखेर र ऊर्जालाई पनि, ऊर्जा सुरक्षाको कुरालाई पनि ध्यानमा राखेर महत्त्वपूर्ण छलफलहरू भए र त्यहाँबाट आउने प्राप्त हुने सहयोगहरूका लागि पनि बाटो खुलेको कुरा म निवेदन गर्न चाहन्छु। चीनको सरकारसँगको सम्बन्ध हिजोको दिनभन्दा आज यस क्षेत्रमा अझ बढी सुधार भएको छ। अहिले चीन सरकार हाम्रो भ्रमणमा चीन सरकारले जुन अगाडि बढाउन चाहेको र नेपाल सरकारले पनि इच्छा गरेको केरुङको ट्रान्समिसन लाइन, किमाथाङ्काको ट्रान्समिसन लाइनलाई केरुङको केही एमओए गरेर निर्णय भएर अगाडि बढेको छ भने किमाथाङ्काको चाहिँ छलफलको कुरालाई अगाडि बढाइएको छ। यसरी यस क्षेत्रमा जहाँ जहाँ भ्रमणहरू गरिए र जहाँ बढी सम्बन्ध छ त्यहाँ बढी विस्तार गर्ने कामहरू भइराखेको कुरा र यस क्षेत्र अन्तर्गत छिमेकीहरूसँग पनि मजबुत सम्बन्ध भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यति मात्रै होइन, यो ऊर्जा सेक्टर अहिले यसो हेर्दाखेरि हामीहरूलाई हरेक कुरा विद्युत बेकार अब जीवन नचल्ने जस्तो सम्भावनालाई हेरिसकेपछि भोलिका दिनमा चीन र भारतबीच पनि यो ट्रेड हुन सक्छ भन्ने सम्भावनालाई आजैका दिनमा ख्याल गरेर हामी मार्फत, यहाँ मार्फत यस्ता कार्यहरू भोलिका दिनमा पनि बढाउनुपर्छ, जसले गर्दा हाम्रो ऊर्जा सुरक्षा पनि मजबुत हुने र व्यापार पनि सबल हुने भन्ने दृष्टिकोणका साथ हामीहरू काम गरिराखेका छौँ। अहिले गत वर्षभन्दा यो वर्ष यो सोलरको कुरा गरे पनि वैकल्पिक ऊर्जाले उत्पादन गरेको कुरा, हाइड्रोबाट उत्पादन भएको कुरा, निजी क्षेत्र र अधुरा आयोजनाहरूबाट सम्पन्न भएर आएको कुरा गत वर्ष हामी आउँदा 3200 मेगावाट भन्दै गर्दा आज 3800 क्रस गर्यो, 3900 छेउछाउमा पुग्न सक्यौँ भन्ने अवस्थामा छौँ। हामीले यसलाई उपलब्धिकै रूपमा लिइराखेका छौँ।